बढ्नको लागि र हामीले चाहिँ सक्सेस हुनको लागि मेन टिम लिड गर्ने हो र आफ्नो अफलाइनलाई चिन्ने हो क्या, हाम्रो अफलाइन कस्तो छ। त्यसपछि बल्ल यो कतिपयको स्पोन्सरप्रति जुन भनिन्छ नि, स्पोन्सरले मलाई यो गरेन यो गरेन यो गरेन, धेरै कम्प्लेनहरू आउँछ स्पोन्सरले के गर्ने। तर स्पोन्सर भनेको अब आज उहाँको स्पोन्सर को हो? उहाँ है। तपाईँ कति भइसक्नु भएको? एक साल भयो। ओके, ठिक छ। एक सालमा अलिक ज्ञान भइसकेको छ, उहाँले मोटिभेट गर्न सक्नुहुन्छ। अब उहाँ अहिले स्पोन्सर डाउनलाइन बन्नुभयो, उहाँ स्पोन्सर अब अहिले भर्खरै उहाँले उनीहरूलाई बनाउन सक्नुहुन्छ एकजना दुईजना स्पोन्सर भयो। त्यो नयाँ व्यक्तिले चाहिँ वान लाइन स्पोन्सरले केही गरेन भनेर चाहिँ सुखमना गरेर हेर्ने क्या, तर त्यो व्यक्तिले आफ्नो अफलाइनलाई चिन्ने हो अथवा उहाँ होइन, उहाँ अफलाइन हुनुहुन्छ, स्पोन्सर हुनुहुन्छ भने उहाँलाई चिन्ने हो क्या होइन। भने स्पोन्सरप्रति जाने मेन चिज। र अर्को कुरो अफलाइन चिन्नुपर्छ हामीले, विशेष गरी अफलाइन कस्तो छ, कुन तरिकाले हाम्रो ग्रुपलाई लिड गरिरहेछ, आफ्नो ग्रुपलाई। कोही अफलाइन कस्तो हुन्छ ज्यान तक दिन्छ, कोही अफलाइन कस्तो हुन्छ हरेक कुराहरू सिकाउँछ, कोही अफलाइन कस्तो हुन्छ पैसा तेल दिन्छ, होइन कि हरेक कुरामा सपोर्ट गर्छ प्रडक्टमा अगाडि बढ्नको लागि बिजनेसमा होइन, मान्छे ल्याएको बेला मेम्बर बनाइदिने, यस्तो कुराहरू होइन। र कोही अफलाइन हुन्छ तपाईँको चाहिँ एकदम लाइट फाइट चिटिक्क पारेको एकदमै राम्रो होइन, फेसिलिटीमा आउने बस्ने स्ट्यान्डर्ड पाराको भने यी म किन बताइरहेको छु भने त्यो अफलाइनप्रति तपाईँले चिन्ने र आफ्नो नयाँ व्यक्तिलाई त्योप्रति आकर्षित हुने र आफ्नो अफलाइनप्रति विशेष ध्यान दिने, उसले भनेको कुराहरू सुन्ने, बुझ्ने र उसको कुराप्रति ध्यान दिएर राम्रो उसलाई रेस्पेक्ट गरेर अगाडि बढ्ने। अब अफलाइन कोही अफलाइन के हुन्छ त, बिल्कुलै केही अनभिज्ञ हुन्छ, कोही अफलाइन धेरै अगाडिको अनभिज्ञ हुन्छ, त्यसलाई छोडिदिने, यसले गर्ने के अर्कोलाई हेर्ने नि, आफ्नै टिमको मान्छे त्यो चाहे धेरै माथि किन नहोस् होइन। त्यसरी चाहिँ हामीले आफ्नो अफलाइनलाई चिन्ने, लिड गर्ने, आफ्नो ग्रुपलाई लिड गर्ने र आफ्नो डाउनलाइनलाई फोन गर्ने, हप्तामा 3-4 चोटि फोन गर्ने जरुरी। कतिपयले त फोन पनि गर्दैन होला, प्रोग्राम हुने बेला गर्छ होला, भाइ 24को प्रोग्राम भइरहेछ आउनुहोस् है भनेर, अघि पछि कता गयो डाउनलाइन थाहै छैन। यहाँ कतिपय के पनि भइरहेछ, डाउनलाइन गायब भयो, बाघले हालिदियो अथवा भानुले अथवा लालबहादुरले हालिदियो, ओ यो मेरो मान्छे है भन्ने खालको स्थिति पनि आउँछ हेर्नु। किनकि त्यो मान्छेले छोडिदिन्छ डाउनलाइनलाई, वास्ता गर्दैन, त्यो कहाँ जान्छ जान्छ, लास्टमा चाहिँ अब अरू लिएर आयो, समातेर हाल्यो, यो त मेरो मान्छे हो भन्ने खालको भने यो हुन्छ। यो किन हुन्छ? लिडरले टिम लिड नगरेर ग्रुपसँग कुरा हुन्छ, आफूभन्दा तलसँग कन्ट्याक्ट गर्ने, आफूभन्दा माथिकोलाई चाहिँ फलो गर्ने कि मेरो अफलाइन कस्तो छ, कुन अफलाइनले मलाई सपोर्ट गरिरहेको छ होइन, त्यो कुराहरूप्रति ध्यान दिने, उसको कुराहरूप्रति विशेष ध्यान दिने र एउटा चाहिँ रेस्पेक्ट पनि गर्ने। किनभने अफलाइन भनेको राम्रै कुरा सिकाउँछ उसले होइन, गलत कुरा पक्कै पनि सिकाउँदैन होला, त्यो तपाईँहरूले चिन्नुपर्ने हुन्छ। घरमा आमा बुवा जस्तै एउटा गार्जियन त हो, हामीलाई बिजनेस पार्टनर सिकाउने अब अफलाइन त हो नि होइन। घरमा पनि आमा बुवाले हामीलाई राम्रो कुरा सिकाउँछन्, तर बाहिर आइसकेपछि काम गर्छौँ, काम गरेको पनि सुपरभाइजर फोरम्यान धेरै कुराहरू हुन्छ नि, कोही राम्रो कोही जार्दा हुन्छ नि, कोहीले राम्रोसँग सिकाउँछ काम, राम्रोसँग प्रेजेन्ट हुन्छ, तर कोही हो हो हुन्छ। त्यस्तै अफलाइन पनि हुन्छ, कोही राम्रा हुन्छ कोही नराम्रा हुन्छ, त्यो तपाईँले चिन्नुपर्ने हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। नेक्स्ट।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, तल रातो बटनमा क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।